है मेरो बाइबल हालेलुया। तपाईँहरू सबैजनालाई जय मसीह ख्रीष्ट येशूको नाममा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। वचनको प्रार्थना भएको छैन है?
भएको छैन।
आउनुहोस्, हामी वचनको प्रार्थना गर्नेछौँ। म पनि भोलि पर्सि यसरी बोल्नुपर्छ। ल आउनुहोस्, हामी वचनको प्रार्थना गर्नेछौँ है त। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ पवित्र आत्मा, अनि फेरि पनि तपाईँले प्रभु यो समयदेखि प्रभु हामीलाई यहाँनिर यो घडी प्रभु आज फेरि यो ठाउँमा अनि प्रभु हामी हुर्किएको ठाउँमा प्रभु तपाईँले वचन बोल्नलाई प्रभु फेरि पनि यो समय दिनुभयो। प्रभु हामी विशेष गरिकन हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हामी समयको भरमा अनि वचनको भरमा जान लागिरहेका छौँ। प्रभु सुन्ने सुनाउने दुईतर्फ तपाईँ मध्यस्थकर्ता परमेश्वर भइकन प्रभु हामीलाई सहायता गर्नुहोस्। परम प्रभु अनि सुनेर प्रभु अनि बाइबलले भन्दछ हामी धोका दिने होइन तर जीवनमा लागू गर्ने हामी विश्वासी बन्न सकौँ। पवित्र आत्मा तपाईँको महिमाले भर्नुहोस्। हामी जुन शीर्षकबाट वचन सुन्छौँ तपाईँ परमेश्वरले ओ प्रभु हाम्रो जीवनमा काम गर्नुहोस्। पिता, अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जुन शीर्षकमा हामी वचन हेर्छौँ प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा भइकन हामी सहायता गर्नुहोस्। प्रभु अनि सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर हुनुहोस्। प्रभु सम्पूर्ण भागहरू तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी चाहिँ वचन चाहिँ छोराको लागि चाहिँ बुवाको हृदय कस्तो हुन्छ भन्ने विषयमा हेर्नेछौँ। यहाँ कि के अरे परमेश्वरको हृदय चाहिँ कस्तो छ भनेर लुकाको पुस्तक 15 अध्यायबाट हामी हेर्नेछौँ अनि थोरै हितोपदेशको पुस्तकलाई पनि हेर्नेछौँ। वचन सुन्नको लागि तयार हुनुहुन्छ?
आमेन।
यहाँनिर हितोपदेश 4:1 के भन्छ भने, हे छोरा हो, आफ्नो बुबाको अर्ती सुन र यसमा ध्यान देऊ र शक्ति प्राप्त गर। अनि म 11:1 पनि पढ्नेछु। 11 होइन, 10:1 है त। बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। 13मा बुद्धिमान छोराले आफ्नो बुवाको अर्थीलाई ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। अनि अब हामी चाहिँ यहाँबाट हेर्नेछौँ लुकाको पुस्तक 15 अध्याय।
15।
बुवाको हृदय, एउटा छोराको लागि, छोराछोरीको लागि चाहिँ बुवाको हृदय होइन कि परमेश्वरको हृदय चाहिँ हाम्रो लागि चाहिँ कस्तो छ त भनेर हामी हेर्नेछौँ।
मेन बुझ।
हामी हाम्रो अनि भौतिक बुवाको बारेमा र परमेश्वरको बारेमा केही यो अध्यायबाट वर्णनलाई हेर्नेछौँ। तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने आशा छ।
आमेन।
अनि यहाँनिर लुकाको पुस्तक 15 अध्यायको 11 पदमा म पढ्नेछु, हराएको छोराको दृष्टान्त। हालेलुया।
आमेन।
निराश त लागेको छैन नि?
आमेन छैन।
होइन।
अनि यो घडी चाहिँ हामी एकदमै एकदमै शान्त भएर यो वचनलाई सुन्नेछौँ। लुकाको पुस्तक 15 अध्यायको 11 पद, उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। बच्चालाई राम्रोसँग सुन्नुहोस् है, अहिले मैले यसको बारेमा विश्लेषण गर्दाखेरि नबुझ्छ। हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो। त्यहाँ भोग विलासमा आफ्ना सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो र सुँगुरले खाने चारोहरूले त्यसले आफ्ना पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसले चेत खुल्यो, त्यसले भन्यो, मेरो बुवाका ज्यालादारीहरू चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँ छोरा भनिने लायकको छैन। मलाई तपाईँका ज्यालादारीहरू चाकरहरूमध्ये एक सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए, दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बुबा चाहिँले आफ्ना कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुष्टाएको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनी आनन्द मनाउन लागे। आमेन। बाइबलको पुस्तकबाट हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा यो मत्तीको यो लुकाको पुस्तक 15 अध्यायले चाहिँ एउटा छोराछोरीको लागि चाहिँ बुवाको हृदय चाहिँ एकदमै कमलो हुन्छ भनेर यहाँनिर बताउन खोजिराखेको छ। के हो भन्दाखेरि यहाँनिर चाहिँ एउटा गाउँमा अथवा एउटा कुनै पनि ठाउँमा एउटा मानिसको चाहिँ दुईटा छोरा छ। त्यो दुईटा छोरा सानोदेखि उसले हुर्कायो बढायो, ठुलो भइसकेपछि चाहिँ कान्छो छोरो चाहिँले चाहिँ उसको सम्पत्ति, त्यो सम्पत्ति चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ बाउसँग उसले घमण्डी अथवा जिद्दी गरेर माग्यो। अनि त्यसपछि त्यो बुवाले चाहिँ दियो, त्यो छोरालाई दियो। अनि त्यो छोराले त्यो सम्पत्ति बाउले सम्पत्ति दिइसकेपछि अनि छोराले ऊ आफ्नो सम्पत्ति भागमा सम्पत्ति पाइसकेपछि ऊ अब कहाँ गयो, अर्को देशमा गयो र उसले चाहिँ एकदमै राम्रो राम्रो कुराहरू, मोज मजा, संसारको अभिलाषाहरूमा ऊ त्यो पैसा खर्च गरेर रमायो, होइन? रमाएपछि आजभन्दा भोलिभन्दा पैसा भन्ने चिज कति नै हुन्छ र उसले त्यो सम्पत्ति बेच्दै खाँदै के गर्न थाल्यो, पैसा उसले उडाउन थाल्यो। पैसा सम्पत्ति सबै सकिसकेपछि अनि उसलाई के पश्चाताप भयो भने उसले याद गर्यो घरको माया अनि परिवारको माया उसले सम्झ्यो। त्यसपछि के अरे उसको घरमा चाहिँ त्यहाँ धेरै नोकरहरू, ज्यालादारी काम गर्ने मान्छेहरू थियो। अनि त्यसपछि अनि उसले त्यहाँनिर गएर चाहिँ बुवाको कुरा नमानेर ऊ गएको, उसलाई आफैलाई पछि चाहिँ उसलाई रिग्रेट फिल भयो, पश्चाताप भयो। अनि त्यसपछि चाहिँ ऊ प्लिज हल्ला नगरिदिनुहोस् ल, के अरे सङ्गति बेलामा हल्ला नगरिदिनुहोस्, चाहिँ हामीले बारम्बार भनिराखेका छौँ। के अरे उसले के अरे त्यो छोराले चाहिँ एकदमै के अरे त्यो उसले चाहिँ त्यो उसले गरेको त्यो जुन बुवाले भनेको कुरा नमानेपछि चाहिँ ऊ चाहिँ के हुन थाल्यो भने एकदम उसलाई पश्चाताप हुन थाल्यो, मैले बुवाको कुरा मान्न पर्थ्यो रहेछ, मैले चाहिँ बुवाको कुरा नमानेर चाहिँ म अहिले यहाँनिर मैले बुवाले दिएको सम्पत्ति पनि सकाएँ, अहिले मसँग खानेकुरा पनि केही छैन, म चाहिँ यहाँनिर भोकले मरिरहेछु। मेरो घरमा मेरो बुवाको काम गर्ने ज्यालादारीहरूले पेटभरि खान्छन्, मिठो मिठो खान्छन्, खाएर पनि उबार्छन्, तर म चाहिँ यहाँनिर सुँगुरको चारो खाएर बस्न परिरहेछु भनेर उसले चाहिँ आफैलाई एकदमै उसले आफैलाई चाहिँ मेरो चाहिँ गल्ती भयो भनेर उसले एकदमै महसुस गर्छ उसको मनमा नै। अनि उसले अरूलाई भनेको चाहिँ होइन कि त्यो छोराले चाहिँ अनि बुवाको कुरा नमानेको कारणले गर्दा अनि उसले चाहिँ त्यो अर्को देशमा गएर उसले दुःख कष्ट भोग्दै गर्दा चाहिँ उसले आफूलाई महसुस गर्छ कि खान नपाउँदा, होइन, बस्न नपाउँदा उसले त्यो महसुस गरिराखेको हुन्छ। अनि त्यसपछि अनि उसले त्यो महसुस गर्दै गर्दै गर्दाखेरि अनि उसले अनि अब चाहिँ हुँदैन, म चाहिँ फेरि पनि बुवासँग, मेरो बुवाको घरमा जान्छु, म चाहिँ घरमा फर्किन्छु भनेर चाहिँ अनि फेरि उसले सोच विचार गर्छ। अनि यो हामीले बाइबलको पुस्तकबाट चाहिँ के कुरा पाउन सक्छौँ भन्दाखेरि अनि छोराछोरीको लागि चाहिँ बुवाको हृदय चाहिँ एकदमै ठुलो हुन्छ। आफ्नो छोराछोरीको लागि चाहिँ बाउ आमाले चाहिँ, बाबा आमाले चाहिँ जे पनि गर्नलाई तयार हुने होइन, त्यो प्रकारको हृदय चाहिँ यहाँनिर व्यक्त गरिरहेको छ। अनि अर्को कुरा के हो भन्दाखेरि अनि अर्को कुरा यो पुस्तकबाट चाहिँ के पाउँछौँ भने एउटा छोराछोरीले बुवा आमाको के अरे कुरा आज्ञालाई नमान्यो भने चाहिँ अनि त्यो चाहिँ पतनमा के अरे बुवा, जसले बुवा आमाको के कुरालाई मान्दैन अनि त्यो छोराछोरी चाहिँ अनि के अरे ऊपट्टि सफलतापट्टि चाहिँ होइन, अनि असफलपट्टि नाशपट्टि चाहिँ लाग्छ भन्ने कुरालाई हामी यहाँनिर प्रश्न रूपमा देख्न सक्छौँ। अनि त्यसपछि यो बाइबलको घटनामा के हुन्छ भन्दाखेरि अनि जब त्यो छोरा ऊ अब उसलाई पश्चाताप भइसक्यो होइन, अनि त्यसपछि अब मैले त यस्तो पाप गरेँ, गल्ती गरेँ, मैले के अरे बुवाको कुरा मान्न पर्ने थियो, मैले बुवाको कुरा नमानेको कारणले गर्दाखेरि अहिले मैले यहाँनिर यो चारो के अरे सुँगुरको खानेकुरा खाएर बाँच्न परिरहेछ भनेर उसले आफ्नो मनमा नै एकदमै उसले पश्चाताप गर्न थाल्यो, त्यो हृदय उसमा आउन थाल्यो। अनि उसले निर्णय गर्यो, अनि म चाहिँ होइन फेरि पनि अनि बुवासँग माफी माग्छु, परमेश्वरसँग माफी माग्छु, अनि मैले चाहिँ के अरे स्वर्गको विरुद्धमा पाप गरेँ, म चाहिँ आफ्नो देश फर्किन्छु र बुवासँग माफी माग्छु भनेर चाहिँ ऊ फर्किन्छ। अनि ऊ फर्किँदै गर्दाखेरि अनि त्यसपछि उसको बुवाले त्यो समयमा चाहिँ फेरि के थियो भन्दाखेरि, यो समयमा चाहिँ के थियो भन्दाखेरि भर्खर येशू ख्रीष्ट आएको समय, त्यो समय चाहिँ फेरि छोराछोरीले बाउ आमाको आज्ञालाई तोड, हेर्नुहोस् है यहाँ महत्त्वपूर्ण कुरा छ, छोराछोरीले बाउ आमाको आज्ञालाई नमानेर तोडेर जान्छ भने चाहिँ त्यो छोराछोरीलाई चाहिँ त्यहाँको समाजले चाहिँ के बहिष्कार गर्थ्यो भन्दाखेरि के अरे घरको माटोको घैँटो फुटाएर यसले चाहिँ बाउ आमाको आज्ञालाई तोड्यो, अनि यसलाई चाहिँ अब यो समाजमा राख्न हुँदैन, यसले समाजको मान मर्यादा अनि मान मर्यादा के अरे घरको कुरा मानेन भनेर चाहिँ घैँटो फुटाएर त्यसलाई चाहिँ समाजबाट बहिष्कार गर्ने समय थियो। अनि त्यो बेलामा बाउले चाहिँ के गर्यो भने टाढा देख्दा नै उसको छोरालाई चाहिँ अनि देख्ने बित्तिकै ऊ चाहिँ दौडेर गएर यसरी अँगालो हालेर चाहिँ उसलाई चुम्बन गर्छ। अनि त्यसपछि किन त्यो चुम्बन गर्छ भने चाहिँ, किन चुम्बन गर्छ भने चाहिँ अनि के अरे उसको छोरा त उसको आज्ञा नमानेर गएको समाजले देख्यो भने चाहिँ मेरो छोरालाई चाहिँ लखेट्छ, के अरे लखेट्छ, घैँटो फुटाएर चाहिँ बहिष्कार गर्छ भनेर उसले मेरो छोरा चाहिँ अनि के अरे हरा के अरे मेरो आज्ञा तोडेर गएको होइन, यो चाहिँ हराएको थियो, बाटो बिराएको थियो भनेर बाउले छोरालाई यसरी अँगालो हालेर चाहिँ त्यहाँ चुम्बन गर्छ। अनि किनभने त्यहाँनिर बाउले त्यसो नगरेको भए त्यो छोरालाई चाहिँ त्यहाँबाट घैँटो फुटाएर त्यो समय चाहिँ के यहुदीहरूको समय थियो, त्यो समयमा चाहिँ के अरे समाजले बहिष्कार गर्ने समय थियो। अनि त्यो समयमा चाहिँ अनि छोराले त्यसरी बाउले चाहिँ छोरालाई त्यसरी अँगालो हाल्छ। अनि यो वचनबाट हामी चाहिँ के महत्त्वपूर्ण कुरा पाउन सक्छौँ भन्दाखेरि परमेश्वरको हृदय चाहिँ हाम्रो लागि चाहिँ यति धेरै ठुलो छ कि अनि परमेश्वरले चाहिँ हाम्रो लागि जे पनि गर्न सक्नुहुन्छ। म थोरै भौतिकको बारेमा कुरा गर्छु। जस्तै हाम्रो अब होइन, हामी शारीरिक रूपमा हामी मानिसको हेर्छौँ भने अनि हामी एउटा छोराछोरी घर परिवारको बारेमा हेर्छौँ भने बाउ आमाले चाहिँ छोराछोरीको लागि चाहिँ होइन जे पनि गर्न सक्छ भनेर चाहिँ यो बाइबलले जस्तै अब होइन दुःखमा राख्न नचाहने अनि सुखमा अब उसको इच्छाहरू चाहिँ पुरा गर्ने, बाउ आमाले चाहिँ के अरे छोराछोरीको इच्छालाई चाहिँ पुरा गर्ने अनि के अरे जे चाहन्छ होइन त्यो कुरालाई चाहिँ पुरा गरिदिने। अनि त्यसपछि छोराछोरी आफूले आफूले दुःख भोगेर छोराछोरीलाई चाहिँ सुखमा राख्न चाहने त्यो हृदयलाई चाहिँ यहाँनिर बाइबलमा हामी देख्न सक्छौँ। अर्को कुरा के देख्न सक्छौँ भन्दाखेरि अनि हितोपदेशको पुस्तकले भने जस्तै जसरी एउटा छोराले चाहिँ बुवाको हृदयलाई चाहिँ अनि बुवाको आज्ञालाई चाहिँ मानेन भने चाहिँ अनि त्यो छोरा चाहिँ अनि सर्वनाशतर्फ गलततर्फ अनि हिँड्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई पुष्टि गर्छ। अनि के कुरा पुष्टि गर्छ भने जबसम्म हामीले आफ्नो घर परिवार बुवा आमाको आज्ञालाई मान्दैनौँ तबसम्म हामीले परमेश्वरको आज्ञालाई, जबसम्म हामीले आफ्नै बुवा आमाले भनेको आफ्नै दाजुभाइले भनेको कुरा त मान्दैनौँ भने परमेश्वरले भनेको कुरालाई कसरी मान्न सक्छौँ? परमेश्वर अदृश्य हुनुहुन्छ। अनि यस कारणले गर्दा यो वचनले चाहिँ हामीलाई के कुरालाई चाहिँ मेन फोर्स गर्छ भन्दाखेरि अनि आज हामी चाहिँ त्यो छोरा जस्तै, हामी हाम्रो सङ्गतिबाट, हाम्रो सेवाबाट, हाम्रो क्रिस्चियन जीवनबाट हामी संसारको कुरामा हराइराखेका छौँ कि अनि फेरि पनि परमेश्वरले तपाईँ र मलाई अनि फेरि पनि सेवामा अनि सङ्गतिमा अनि उहाँसँग भएर जिउनको लागि तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ। हालेलुया।
आमेन।
अनि साँच्चै नै यो वचनले चाहिँ के चाहिँ भन्छ भन्दाखेरि अनि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो लागि साँच्चै नै अचम्मको काम गर्न चाहनुहुन्छ। तपाईँ अनि मैले जब परमेश्वरको आज्ञा मान्छौँ, विश्वास, उहाँको विश्वासमा, उहाँको कुराहरूमा, उहाँको आज्ञामा, वचनमा हामी हिँड्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ धेरै कुराहरू थप्नको लागि तयार हुँदै हुनुहुन्छ। अनि हामी किन क्रिस्चियन जीवन हामी पछि परिराखेका छौँ भन्दाखेरि हामीले चाहिँ अनि बुवाको हृदयलाई बुझ्न नसकेर। अनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले बुवाको हृदयलाई बुझ्नुपर्छ। जसरी मानौँ कि हाम्रो लागि चाहिँ हाम्रो बुवा आमाले चाहिँ के गरेको छ होइन, कति दुःख गरेको छ, अनि परमेश्वरले पनि तपाईँ अनि मेरो लागि त्यस्तै चाहँदै हुनुहुन्छ। तपाईँ र मलाई अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि यो मण्डली चाहिँ अझै भवनै ठुलो भएको, यहाँ चाहिँ अनि अझै विश्वासीहरू थपेको परमेश्वर त्यो चाहनुहुन्छ। तर अनि हामीले चाहिँ त्यो चाहँदैनौँ। अनि यस कारणले गर्दा तपाईँ र म अनि हाम्रो परमेश्वरदेखि टाढा भएका छौँ, हाम्रो बुवाको हृदयदेखि हामी टाढा भएका छौँ। अनि त्यसपछि अनि एउटा नेपालीमा उखान छ नि, के अरे, बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि हो। आज हामी चाहिँ, हामी विश्वासीहरू चाहिँ अनि हाम्रो विश्वासी जीवनहरू चाहिँ हामी संसारको कुरादेखि हामी लरबरिराखेका छौँ, संसारको अभिलाषाहरूमाथि पर्खिराखेका छौँ। हो, हामी संसारमा छौँ, हामीलाई पैसा चाहिन्छ, हामीलाई घर जग्गा सबै कुरा चाहिन्छ, तर यो कुरा सँगसँगै जब हामी परमेश्वरसँग हिँड्दै परमेश्वरलाई पछ्याउनुपर्छ भनेर बाइबलले भन्दछ। यहाँ हामी हेर्छौँ भने अब्राहमले, इसहाकले, मोसाले होइन सबै कुरा परमेश्वर सँगसँगै पछ्याएको छ। अनि यस कारणले गर्दा अनि म तपाईँलाई आजको वचनद्वारा के बताउन चाहन्छु भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई यसै गरी सेवामा, सङ्गतिमा यो मण्डलीलाई अझै यहाँनिर सिस्टमेटिक कुराहरू होइन, यहाँनिर चाहिँ अझै ड्रम सेटहरू, अझै यहाँनिर चाहिँ गिटारहरू, यहाँ चाहिँ साउन्ड सिस्टमहरू, यो भवनलाई चाहिँ अझै सिमेन्टीको, अझै होइन ढलानवाला, परमेश्वरले चाहिँ हृदय त्यो राख्नुहुन्छ। अनि तर हामीले चाहिँ त्यो हृदयहरू राखिराखेका छैनौँ। अनि म किन परमेश्वरले चाहिँ त्यो हृदय राख्दा पनि हामीलाई दिनुभएको छैन भन्दाखेरि अनि एउटा बाउले एउटा छोरालाई, छोरा तैँले यस्तो काम गर, म तँलाई यस्तो गर्छु, जब बाउको आज्ञा मान्दैन त्यो छोरालाई, जाँड रक्सी खाएर हिँड्ने छोरालाई बाउले के अरे केही गर्नको लागि सपोर्ट गर्छ? गर्दैन। त्यस कारणले गर्दाखेरि अनि तपाईँ र मेरो हृदय पनि हाम्रो परमेश्वरदेखि अनि हाम्रो स्वर्गदेखि हामी टाढा भएका छौँ। अनि बाइबलले भन्दछ, बाइबलले होइन परमेश्वरले तपाईँ र मलाई अनि के चाहिँ हृदय राख्नुहुन्छ भन्दै गर्दाखेरि अनि तपाईँ र म चाहिँ बुवाको हृदयलाई बुझ्नको लागि हामी कतिखेर त्यो छोरा फर्केको छ त्यसरी नै हामी हाम्रो हृदयलाई कहिले फर्काउने, त्यो हृदयलाई चाहिँ फर्काउन जरुरत छ। अनि यस कारणले यो बाइबलले अब हामी यहाँनिर धेरै मान्छे हो भने यो वचनलाई अझै गहिराइमा हामी जान्छौँ भने यो वचनले चाहिँ हामीलाई एकदमै भावुक बनाउँछ होइन, कसैको आँसु पनि झार्छ। यो वचनले चाहिँ एकदमै हामीलाई भावुक बनाउँछ। यहाँ चाहिँ एउटा बुवाको हृदय चाहिँ छोराको लागि चाहिँ एकदम अथाहसम्म, एउटा छोरा, एउटा बुवाले चाहिँ छोराको लागि चाहिँ आफ्नो ज्यानै पनि दिन तयार भएको सम्मको यहाँ चाहिँ बाइबलले हामीलाई प्रस्तुत गरिराखेको छ। अनि यो वचन हामीले वहाँनिर पास्टर रोहित थापाले बोल्दै गर्दाखेरि यहाँनिर कतिजना मान्छेहरू चाहिँ आँसु झारेर अनि आँसु पुछेको छ। अनि यस कारणले गर्दा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि हामी यहाँनिर जति छौँ, जे छौँ, हामी चाहिँ हाम्रो सङ्गतिमा हाम्रो परमेश्वरसँग चाहिँ हामी फर्किनलाई, वापस आउनलाई हामी तयार हुनुपर्छ। आमेन, हालेलुया।
आमेन।
अनि साँच्चै नै हाम्रो भाइ बहिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरमा अगाडि बढ्नुपर्छ। हाम्रो काम, हाम्रो पढाइ, हरेक कुरा सँगसँगै हामीले हाम्रो परमेश्वरलाई पनि प्राथमिकता दिनुपर्छ। हाम्रो बुवाको हृदयलाई जबसम्म हामीले परमेश्वरको हृदयलाई बुझ्न सक्दैनौँ तबसम्म हामीले परमेश्वरको लागि केही पनि गर्न सक्दैनौँ। अनि सबभन्दा ठुलो कुरो चाहिँ हामीले बुवाको हृदयलाई बुझ्नुपर्छ। आमेन।
आमेन।
तपाईँले आजको वचनद्वारा के बुझ्नुभयो?
के बुझ्नुभयो तपाईँहरूले आजको वचनद्वारा?
बुवा र छोराको बिचको हृदय।
कतिजनाले त गफ फुसफुस गफ गरेरै उडाउनु भयो होइन? अनि यो वचनले चाहिँ वास्तविकता के चाहिँ बताउन खोजेको छ भन्दाखेरि परमेश्वरको हृदय चाहिँ हाम्रो लागि चाहिँ अथाह छ। परमेश्वरले हाम्रो लागि हरेक कुरा राख्नु भएको छ। त्यो हृदय चाहिँ परमेश्वरको छ, तर हाम्रो हृदय चाहिँ परमेश्वरप्रति छैन। अनि यस कारणले यो वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि अब हामी चाहिँ चाँडै परमेश्वरमा त्यो हृदय राखेर फर्किन आवश्यक छ भनेर बाइबलले भन्दछ। अनि यस कारणले गर्दा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि अनि हाम्रो समस्याले होइन, हाम्रो कामले, हाम्रो हरेक कुराले हामी दूरीले हामीको टाढा हुनु भए तापनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यसरी सेवा सङ्गति गर्नलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ एकदमै बुझ्न जरुरी छ। जब हामी जसले परमेश्वरको हृदयलाई बुझ्दैन अनि त्यो व्यक्ति सङ्गति आउँदैन। जबसम्म हामीले परमेश्वरको हृदयलाई बुझ्दैनौँ, परमेश्वरको लागि हामीले समय दिँदैनौँ। हामी संसारको कुराहरूमा कति कुराहरूमा हामी पैसाहरू खर्च गरिराखेका छौँ होइन, तर पनि हामीले परमेश्वरको लागि त्यो हृदय राख्न सकेका छैनौँ। अनि जसरी उखान भन्छ नि, छोराछोरीको बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि हो। हाम्रो हृदय चाहिँ, हामी विश्वासीहरूको हृदय चाहिँ यस्तै भइराखेको छ। अनि परमेश्वर चाहिँ के चाहनुहुन्छ भन्दाखेरि तपाईँ र मलाई चाँडै अनि त्यो हृदय राख्नको लागि बोलाउँदै हुनुहुन्छ। हामी अब यो समयमा हामी 2082 सालमा हामी यो समयमा हामी जिउँदै गर्दा हामी केही न केही एउटा परमेश्वरले गर्न लाग्नु भएको शक्तिशाली कामको त्यो सिजनभित्र, त्यो ऋतुभित्र हामी प्रवेश गर्दैछौँ। अनि यस कारणले गर्दा अनि आज तपाईँ र मैले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ बुझ्न एकदमै जरुरी छ।
कसले?
अनि यस कारणले म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि होइन, अनि हामी विश्वासी जीवन चाहिँ हामी आफै होइन अरूलाई हेर्ने होइन कि हामी आफै परमेश्वर बुवाको हृदयमा, परमेश्वरले हामीलाई राख्नुभएको हृदयमा हामी फर्किन आवश्यक छ।
जतिले हो।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अब हामी यो यहाँबाट हामी छुट्नेछौँ।